दर्शक महानुभावहरू, यहाँहरूलाई आगम टिभीमा हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 2081 साल मकर राशि हुने महानुभावहरूको लागि कस्तो रहनेछ भन्ने जानकारी लिएर यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। 2081 सालको पञ्चाङ्गलाई हेर्ने भने वर्ष लग्न कुण्डली, त्यस्तै गरी तपाईँको जगलग्न कुण्डलीको सुरुवात धनु लग्नबाट भएकाले मकर राशि हुने महानुभावहरूका लागि यो वर्ष मध्यम फलदायी वर्ष नै रहनेछ। विशेष गरी 81 सालमा यहाँहरूको महत्त्वाकांक्षाहरू, पराक्रमहरू बढेर जान सक्ने खालको समय, एउटा जस्तो सेक्टर क्षेत्रमा रहनुहुन्छ, एउटा हातको फैलावटको रूपमा अगाडि बढ्न सक्ने खालको समय तपाईँको लागि एउटा रहनसहन, वृद्धि, विकास, पर्सनालिटी डेभलपमेन्ट, करियर डेभलपमेन्टको समय यहाँहरूको लागि रहने खालको समय हुनेछ। त विशेष गरी मकर राशि हुने महानुभावको लागि 81 सालमा राहु र बृहस्पति शुभ रहने भएकाले हरेक क्षेत्रबाट एउटा सुखको अनुभव मिल्न सक्ने समय पनि यहाँहरूको लागि रहनेछ। त्यस्तै गरी आम्दानी पनि तपाईँको कर्म अनुसार, इनपुट अनुसार जस्तो गर्नुहुन्छ त्यही अनुसारको पाउने खालको समय यहाँहरूका लागि रहनेछ। त्यस्तै गरी विशेष गरी यहाँहरू जुन एउटा रोग, ऋण, शत्रुमा फसिराख्नु भएको थियो भने त्यस्तोबाट पनि एउटा छुटकारा पाउन खालको समय 81 साल रहनेछ भने केतु र शनि अशुभ रहने भएकाले आर्थिक सङ्कटहरू भोग्नुपर्ने खालको समय पनि यहाँहरूका लागि रहनेछ। विशेष गरी मकर राशि हुनुभएका महानुभावहरूलाई 81 सालको वर्षैभरि अन्त्य साढे सातीको दशा रहेकाले विशेष गरी झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, चोटपटकको भय हुने, सञ्चित धन नाश गराउने जस्ता विविध समस्याहरू ल्याउन सक्ने खालको समय रहन्छ भने यदि यहाँहरूको जन्मपत्रिकामा शनि चाहिँ कारक छ, शुभ भावमा बसेको छ भने अवश्य पनि यसले धैर्य, धामी, आयु, गति र न्याय दिन सक्ने खालको समय यहाँहरूका लागि रहनेछ। एउटा नयाँ अवसर सिर्जना गर्न सक्ने खालको समय पनि यहाँहरूका लागि रहनेछ। त जो दर्शक महानुभावहरू मकर राशि हुनुहुन्छ, यहाँहरूलाई एउटा महिनाको हिसाबमा, एउटा सूर्यको गोचरको हिसाबमा हेर्ने हो भने अवश्य पनि मकर राशि हुनुभएका महानुभावहरूलाई वैशाखमा स्वास्थ्य सम्बन्धी समस्याहरू आउने, मानहानि हुने, ज्येष्ठमा धननाश हुने, त्यस्तै गरी शत्रु वृद्धि हुने, असारमा शत्रुनाश र सुख प्राप्ति हुने खालको समय रहनेछ भने साउनमा गएर अलिकति यात्राहरू गराउने, खर्च वृद्धि हुने खालको समय छ। त्यस्तै गरी भदौमा चिन्ता र रोगले सताउने खालको समय छ। त्यस्तै गरी असोजमा गएर चाहिँ एउटा गलत काममा मन जाने खालको, एउटा दुर्व्यसन दुराचरणमा फस्न सक्ने खालको समय भएकाले जोगिएर अगाडि बढ्नुपर्ने खालको समय यहाँहरूका लागि रहनेछ। त्यस्तै गरी कार्तिकमा गएर हेर्ने हो भने सुख र कार्य सफलता मिल्ने खालको छ भने मङ्सिरमा गएर धनलाभ र सुख मिल्ने खालको समय पनि यहाँहरूका लागि रहनेछ। पुसमा अत्याधिक धननाशले गर्दा चिन्ता बढ्ने, माघमा यात्रा र स्थान परिवर्तन हुने खालको समय यहाँहरूका लागि रहनेछ। त्यस्तै गरी फागुनमा भने हानि नोक्सानी बढ्ने र चैतमा भने आकस्मिक धनलाभ हुने खालको समय रहनेछ। त्यस्तै गरी मकर राशि हुनुभएका महानुभावहरूलाई वैदेशिक क्षेत्रबाट लाभ भए पनि वैदेशिक क्षेत्रको काम भने अधुरै रहनेछ। विशेष गरी प्रवासको बसाइ अलिकति कष्टकर रहन सक्ने खालको, एउटा पराक्रम सङ्घर्ष बढ्न सक्ने खालको समय भएकाले जोगिएर अगाडि बढ्नुभयो भने यहाँहरूको लागि राम्रो हुनेछ। त्यसै गरी मकर राशि हुनुभएका महानुभावहरूलाई अध्ययन अध्यापनका क्षेत्रहरू, पठन पाठनका क्षेत्रहरूबाट राशि हुनुभएको छ त यहाँहरू लकी नम्बर छान्दै हुनुहुन्छ भने अवश्य पनि यहाँहरूको लागि शनि चाहिँ शुभ भावमा बसेको छ भने 10, 11 वा 7 नम्बर छानिदिएर अगाडि बढिदिनु भयो भने यहाँहरूको लागि राम्रो हुनेछ। त यसरी दर्शक महानुभावहरू, जो यहाँहरूको मकर राशि रहेको छ त यहाँहरूका लागि विशेष गरी एउटा सूर्य कुण्डलीका आधारमा समग्रमा भन्दाखेरि असार, कार्तिक, मङ्सिर र चैत महिना विशेष लाभदायक रहनेछन्। यो महिनामा तपाईँले गरेका लगानी, तपाईँले दिएको इनपुटले अवश्य पनि तपाईँलाई मन्जिलमा पुर्याउने, एउटा दीर्घकालीन सुख दिने खालको समय रहनेछ भने वैशाख, भदौ, पुस र माघ महिना अलिकति प्रतिकूल रहने भएकाले अवश्य पनि जोगिएर काम गर्नुहोला, लगानी गर्नुहोला। विशेष गरी यात्रा, खानपिन र बाढीमा ध्यान दिनुभयो भने यहाँहरूको समय राम्रो रहनेछ। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? यदि यहाँहरू आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, रत्न वास्तु सम्बन्धी सेवा लिन चाहनुहुन्छ, त्यस्तै गरी पूर्वीय दर्शनका कुनै खोजी जिज्ञासा छन् भने पनि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई पनि यहाँहरूको समय उत्तम तरिकाले बितोस्, बहुजन हिताय एवं जगत कल्याण गर्ने प्रेरणा मिलोस् भन्ने कामनाका साथ म प्रस्तोता भने बिदा माग्न चाहन्छु। नमस्कार।